आज हामी निकै लोकप्रिय व्यक्ति जो चुनाव अगाडि उहाँले गर्नुभएको भविष्यवाणी पुरा गरेपछि फलोअपमा रहेका छौँ। मोहनीको महाराजा हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
जय शम्भु, जय भोलेनाथ।
हजुरले गरेको धेरै भविष्यवाणी मिलिरहेका छन्, तसर्थ म सुरुमा चाहिँ यहीँबाट उठाउँछु। तपाईँकोमा विशेष गरी भविष्यवाणी गर्ने मात्रै आउनुहुन्छ कि कस्ता व्यक्तिहरूको घुइँचो हुन्छ यो?
अब यस्तो छ, हामी कहाँ भविष्यवाणी भन्दा नि हामीले चाहिँ विशेष गरी हामीले टुना मोहनीको कामहरू गर्ने हो। जसका घरमा श्रीमान श्रीमती, जसको घरमा चाहिँ झैझगडा हुने, जसको घरमा राम्रो कुराहरू नभएका कारणले गर्दाखेरि चाहिँ उहाँहरू मान्छे चाहिँ हामीबाट आउनुहुन्छ भने त्यसै गरी उहाँहरूको सम्बन्ध बिछोड हुन लागेका र सम्बन्ध बिग्रेका कुराहरू र उहाँहरूको डिभोर्ससम्म पुगेका कुराहरू उहाँहरू चाहिँ हामी कहाँ आउनुहुन्छ। हामी कहाँ टुना मोहनी र काम्ने छोप्ने र तपाईँहरूको कुनै पनि घर अफिसहरू बाँड्नु पऱ्यो भने र तपाईँहरूको घरहरूमा कुनै झैझगडा भएको छ भने र तपाईँहरूको व्यापार बिजनेसहरूको लागि पनि हामीले यहाँ बसेर हामीले तपाईँहरूको जोखानाबाट हेरेर काम कार्य गरिन्छ।
भनेपछि सबै थोकको उपचार हुन्छ यहाँ।
हजुर, सबै थोकको उपचार हुन्छ।
यो बिचमा तपाईँहरूले गर्नुहुन्छ देशका विभिन्न व्यक्तिहरूको, विशिष्ट व्यक्तिहरूको भविष्यवाणी, उहाँहरूको भविष्यवाणी चाहिँ के मार्फत गरिराख्नुहुन्छ?
अब त्यो चाहिँ मैले जोखानाबाट हेरिरहेको हुन्छु। जोखानामा जे देखाउँछ त्यही नै हुन्छ। मैले एउटा कुलकुलेन देवी देवतालाई साँची राखेर, मेरो गुरु देवतालाई साँची राखेर मैले गर्ने काम कार्यहरू र मैले गर्ने मलाई दिएका शक्तिबाट चाहिँ मैले उहाँहरूको चाहिँ भोलिका दिनमा चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ मैले हेर्ने हो। त्यसले गर्दाखेरि
उसो त चुनावको दिन बालेन्द्र शाहले जित्छ भनेर तपाईँले दाबी नै गर्नुभएको थियो, यो ठोक्का हो लेखेर राख्नुहोस् भन्नुभएको थियो, नभन्दै पुरा भएको छ।
हजुर हजुर हजुर।
अबको राजनीति के हुँदैछ तपाईँले देख्नुभए अनुसार?
अब यस्तो हो, मैले त्यति बेला भनेका कुराहरूमा जे सत्य हो त्यही देखेर मैले भन्यो भने अबको दिनमा अब केही दिनपछि चाहिँ एउटा देशमा चाहिँ अलिकति परिवर्तन र देशमा चाहिँ अलिकति राम्रो सरकार पाउँछ कि भन्ने एउटा देशको चाहिँ एउटा उ थियो। केही दिनपछि चाहिँ राम्रो सरकारहरू पाउँछ भन्ने आशा लागिरहेछ। र देशमा चाहिँ जति पनि देश विदेशमा जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि पहिला दुःख कष्टहरू परेका थिए, अब चाहिँ त्यो दिनहरू नपर्ला र यहाँ पनि सम्पूर्णलाई चाहिँ रोकेका छेकेका जति पनि काम कार्यहरू चाहिँ अब पहिला जसरी चाहिँ कसैको नि घुस खाएर कसैलाई पनि भनसुन नगरिकन चाहिँ कामहरू राम्रो होला भन्ने आशा गरेको छु।
भनेपछि बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले साँच्चीकै सुशासन कायम गर्छ।
हजुर, एकदमै साँच्चीकै गर्छन्, किनभने मैले एउटा उहाँहरूमाथि एउटा देखेको छु कि एउटा यतिको मान्छेले देशमा के गर्छ है भन्ने कुराहरू देखेको छु, त्यही भएर चाहिँ मैले भनेको कुरा।
ठ्याक्कै तपाईँ आफ्नो व्यक्तिगत रूपमा बालेन्द्र शाहको हेर्दै गर्दाखेरि चाहिँ उहाँ कस्तो व्यक्ति लाग्छ?
अब यस्तो छ, मैले व्यक्तिगत रूपले चाहिँ म यो आश्रममा बसेर भन्नु मिल्दैन, किनभने मेरो यो आश्रमबाट मैले हेर्दाखेरि मैले पहिलाको दिनबाट उहाँ जब मेयर भएर जुन काठमाडौँ महानगरपालिका मेयर भएर छिरेदेखि नै मैले उहाँको हेर्दै आएको हो। उहाँको हेर्दाखेरि चाहिँ मैले एकचोटि चाहिँ अलिकति नराम्रो कुराहरू हुने र वाद विवादहरू आउने भने त्यो सबै कुराहरू मिलेका छन्। अबको दिनमा चाहिँ उहाँहरूमा चाहिँ एउटा ट्यालेन्टेड मान्छे र एकदम पढेका बुद्धिजीवी मान्छे र उहाँहरूले गरेका काम कार्यहरूबाट चाहिँ पक्कै पनि नेपाली जनताहरू र नेपाली सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ पक्कै नै उहाँहरूले चाहिँ खुसी दिनुहुन्छ होला भन्ने लाग्छ।
तपाईँ आफै पनि गुरु भएर पनि यहाँ उपचार पनि गर्नुहुन्छ, सँगसँगै धर्मकर्म उत्तिकै लगाइराख्नु भएको छ। हजुरले मन्दिर बनाउँदै हुनुहुन्छ होइन?
हजुर, मैले मन्दिरको चाहिँ अब केही महिनापछि शिलान्यास गर्दैछु मन्दिरको लागि चाहिँ। त्यसको लागि चाहिँ अब मन्दिर चाहिँ मैले मेरो चाहिँ वडाहरूबाट पनि लगभग सिफारिसहरू अब यो अन्तिममा आइपुग्छ होला। त्यसपछि मैले मन्दिरको चाहिँ अनि उद्घाटनहरू गराएर मन्दिर चाहिँ मैले शिलान्यास गरेर सुरु गर्छु।
के छ मन्दिरमा बालेन्द्र शाहलाई लगेर उद्घाटन अथवा त्यहाँको पहिलो शुभारम्भ गराउने केही तयारी छ हजुरको?
अब अहिले मैले मेन कुरो मलाई वडाबाट सिफारिसहरू चाहिएको छ। मैले आफ्नो खुसीले बनाउनु मिल्दैन। एउटा मन्दिर भनेको चाहिँ तपाईँको कस्तो हो भने एउटा निकुञ्जभित्र परेका कुराले गर्दाखेरि अब एक जग्गामा सार्वजनिक जग्गा र निकुञ्जमा परेकोमा फरक पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति वडाहरूमा म धाइरहेको छु। अहिले पनि म त्यसको लागि नै काम हिँड्न लाग्छु। त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट आउने बित्तिकै त्यसपछि मैले चाहिँ पक्कै पनि नेपालमा चाहिँ अलिकति ठुलै मान्छे भनौँ न, ठुलै नेताहरूलाई या प्रधानमन्त्री, गृहमन्त्री को हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगेर मैले उद्घाटन गराउँछु नै।
कति लागतमा मन्दिर बनाउँदै हुनुहुन्छ, कहाँ बनाउँदै हुनुहुन्छ?
अब हाम्रो लागत पनि लगभग यो 10 गतेसम्म लागत पनि हाम्रो सबै निस्किन्छ। लागतहरू र कति कस्तो बनाउने डिजाइनदेखि लिएर सबै कुरा चाहिँ हाम्रो यो 10 गतेसम्म आउँछ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले यति भनेर भन्नु मिल्दैन।
हजुरको फ्यान फलोवर्स धेरै हुनुहुन्छ त हजुरलाई गुरु मान्ने सँगसँगै सहयोग मागिराख्नु भएको छ कि आफ्नै बलिबुत्ताले तयार गर्दै हुनुहुन्छ?
अब मैले सहयोग मागेको छैन। मैले के भनेको छु, सबैलाई चाहिँ सक्नुहुन्छ एउटा इँटा पनि दान गर्नुहोस्, सक्नुहुन्छ नि तपाईँको हामीलाई पैसा भनेको छैन, हामीले जे सामान सक्नुहुन्छ, इट्टा, बाल्ला, गिटी, सिमेन्ट जे सक्नुहुन्छ त्यो दिन सक्नुहुन्छ। र मैले चाहिँ कसैलाई नि करकापले चाहिँ गर भन्दैन, मेरो जति पनि मलाई भक्तजनहरूले जति सहयोग गर्नुहुन्छ उहाँहरूको सहयोग मार्फत नै मैले उहाँहरूको कामकाज जुन मन्दिरको लागि चाहिँ मैले जति सक्ने त्यो चाहिँ मैले बनाउँदै लिएर जाने कुराहरू गरिरहेको छु।
हजुरले बनाउन लाग्नु भएको मन्दिर के को मन्दिर हो र कहाँनिर हो?
सेती देवी तपाईँको यो चाहिँ हाम्रो पनौती बाँसघारी लप्सीबोट ठुलढुङ्गे देवी भन्छौँ हामी। सेती देवी मन्दिरको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एकदम शक्तिशाली मन्दिर हो र त्यो मन्दिर चाहिँ पहिला पूर्व हाम्रा जुन 40-45 वर्ष अगाडि चाहिँ हाम्रा बाबुबाजेहरूले चाहिँ के गर्थे भने भोलि बिहा व्रतहरू हुँदा भोलि चाहिँ कुनै कार्यहरू हुँदाखेरि चाहिँ त्यहाँ गएर अहिले दिन धुपद्वार गर्दाखेरि चाहिँ भोलिपल्ट त्यहाँ भाँडा ल्याएर राखिदिन्थे अरे। अनि त्यसपछि त्यो हुँदै गर्दाखेरि पछि त्यहीँ नजिकै मन्दिर नजिकैको एकजना व्यक्तिले चाहिँ उहाँहरूले चाहिँ मागेर लिएर जान्थे, भोलिपल्ट चाहिँ जुठो भाँडा राखिदिनु भयो अरे। त्यसपछि चाहिँ भाँडा दिन चाहिँ बन्द भयो भन्छ। त्यहाँ चाहिँ तपाईँको जे मागे पनि पुग्ने, तपाईँको छोरा छोरी तपाईँको सन्तानमा भयो भने काम कार्यको लागि चाहिँ एउटा भैभाकल राखेर चाहिँ गऱ्यो भने चाहिँ सबै कुराहरू पुग्ने र त्यहाँ इच्छाले आफूले मनले चिताएर माग्यो भने सबै कुरा पुग्छ। एकदम शक्तिशाली र त्यहाँ कुनै बनावट छैन, केही छैन, आफै उत्पन्न भएको शिला छ। हामी लगभग 20 फिटभन्दा पनि अग्लो शिला होला। त्यस्तो शिलामा चाहिँ त्यहाँभित्र चाहिँ एकदम शक्तिशाली देवी हुनुहुन्छ। उहाँको चाहिँ हामीले चाहिँ मठ मन्दिर बनाउन चाहिँ लागिरहेछ।
यो मन्दिर बनाउँदै गर्दाखेरि हजुरलाई कहिले कतैबाट अर्थात् सपनामा आयो कि कसरी देख्नुभयो? यहाँ बसेर त्यहाँ कसरी तपाईँले गरिराख्नु भयो?
अब यस्तो छ, मैले चाहिँ मन्दिरको विषयमा चाहिँ के छ भने एउटा सपना भन्दा नि एउटा मेरो मनले चाहेको कुरा र मलाई चाहिँ एउटा भगवान्बाट देखाएको कुरा र मैले मानिल्याएको मेरो इष्टदेवी भएको कारणले गर्दा चाहिँ मेरो मनैदेखि चाहिँ मैले त्यहाँ केही गर्नुपर्छ, मैले त्यहाँ केही गरिदिनुपर्छ भनी एकदम मेरो मनमा त्यही मात्र आयो। मैले त्यसपछि अस्ति श्री पञ्चमी गएर सङ्कल्पहरू गरेर आएको थिएँ। मैले श्री पञ्चमी सङ्कल्प गरेपछि चाहिँ त्यहाँबाट चाहिँ मनमा सपनाहरूमा पनि देख्न छोडेको छैन, नत्र मैले यहाँ चलाउने मेरो त्यहीँको सेती देवी हो भने त्यहाँबाट चाहिँ सेती देवीले चाहिँ त्यहाँ एउटा मन्दिर एउटा थान थापना गरिदिनु पाएदेखि चाहिँ एउटा मन पनि शान्त हुन्थ्यो, एउटा धर्म कर्म सबै कुरो गर्नु पाएदेखि हुन्थ्यो भनेको।
हिन्दू धर्मप्रति धेरै आस्था राख्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्ने?
अब यस्तो छ, हामीले सहयोगको लागि पनि के छ भने हामीले त्यो क्युआर पनि राखिदिन्छौँ। केही दिनपछि हाम्रो चाहिँ त्यही संस्थाबाटै चाहिँ जुन मोहनी महाराज हामी संस्थाकै क्युआर हुन्छ र त्यहाँ वडाबाट सिफारिसहरू आएपछि सबैजना सिफारिस सबै कुरा रेडी भएपछि हामीले क्युआर राख्छौँ, उहाँहरूले उही मार्फत सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको एक एक थोपाले एक एक रुपियाँले पनि धेरै ठुलो सहयोग हुनसक्छ भन्छ।
भनेपछि अब तपाईँले बनाउनु भएको नयाँ सरकार बालेन्द्र शाहको नेतृत्वमा जब देशमा जान्छ त्यसपछि तपाईँहरूले पनि मठ मन्दिरको लागि शुभारम्भ सुरु गर्नुहुन्छ।
अब त्यही नै हो, त्यही भन्नुहोस्, किनभने अब मैले लगभग वैशाखको पूर्णिमामा गर्छु भनेर गरेको छु। अब त्यति बेलासम्म सरकार पनि बनिसक्ला, नेपालमा पनि नयाँ सरकार पाउँछ भने मैले पनि नयाँ देवी एउटा मठ मन्दिरको चाहिँ अब एउटा नयाँ ठाउँमा चाहिँ मठ मन्दिरको चाहिँ एउटा मन्दिर बनाउने घोषणा गरेको छु। मन्दिर बनाउने मेरो मनैदेखि चाहेर चाहिँ मैले गर्न लागेको।
रासपा ठ्याक्कै हजुरले हेर्दै गर्दा, तपाईँले यो आसनमा बसेर हेर्दै गर्दाखेरि रासपा पार्टी अन्य पार्टीभन्दा वैकल्पिक भनेर आइरहेको अवस्था छ अहिले, तर त्यो भित्रकै युवाहरू टुटफुटको अवस्थामा छ भन्छन्। रवि र बालेनको हेर्नु भएको छ भविष्यवाणी?
अब यस्तो छ, मैले हेर्दाखेरि के छ भने टुटफिट भनेको त यस्तो छ, एउटा हाम्रै उम्ला त सबै मिलेको छैन, यो उम्ला पनि कोही सानो कोही ठुलो छ भने अलिकति वाद विवाद त भइहाल्छ। त्यो वाद विवादमा जब बालेन शाह र रवि लामिछानेजीको चाहिँ एउटै दुईजनाले चाहिँ एक ढिक्का भएर अगाडि बढायो भने त्यो वाद विवाद शान्ति नै एउटा घर परिवारमा झैझगडा भइहाल्छ। त्यो झगडाहरूलाई चाहिँ मिलाउने काम चाहिँ बाबुआमाको भयो भन्छ नि, ठुलो मान्छेको भयो भन्छ नि, त्यसले गर्दा ठुलो मान्छेले मिलाएर लिएर जाने कुरो हो। त्यो मिल्छ। त्यस्तो वाद विवाद जति बाहिर देखेका सुनेका कुराहरू चाहिँ त्यस्तो कुराहरू छैन र त्यहाँ भित्रभित्रै तपाईँको मिल्छ। र भोलि चाहिँ अब केही दिनपछि चाहिँ लगभग सरकार गठन हुने र सरकार नेपाल सरकारमा चाहिँ नयाँ जुन अहिले घन्टीमाई भन्ने छ नि, त्यसले नयाँ सरकारको चाहिँ गठन हुन्छ भन्छ।
भनेपछि रासपाको भविष्य ठिक छ।
हजुर, अहिले बाहिर जे जस्तै भयो भने रासपाले जस केही गर्छ र मान्छे सबैको मन मस्तिष्कमा रहेर सबैजनालाई चाहिँ एउटा मन जितेर चाहिँ केही गर्छु भनेर आएको छ र पक्कै पनि केही नै गर्नुहुन्छ भन्छ।
अब यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित व्यक्तिहरू बीच विवाद आउने चर्चा भइरहेको छ।
हजुरले हेर्नु भएको छ कि छैन, के छ त्यो चाहिँ?
अब यस्तो छ, विवाद भनेको त अलिकति विवादहरू छ, किनभने विवादमा चाहिँ मैले देखेका कुराहरू उहाँहरू कोही आफ्नो पर्सनली विवादहरू पनि छ र कोही चाहिँ अलिकति त्यस्तै विवादहरूले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ लगभग मैले उहाँहरूको व्यक्तिगत हेर्दा नि एउटा राष्ट्रिय स्वतन्त्र के राष्ट्रिय त्यो घन्टीमा भनौँ न पार्टी चाहिँ एउटा राम्रो भएर जान्छ र नेपाल सरकार एउटा सरकारमा गएर चाहिँ एउटा नेपालमा चाहिँ जुन नयाँ सरकारको गठन हुन्छ र नयाँ सरकार गठन भएपछि सबै नेपाली जनताहरूलाई चाहिँ अलिकति राम्रो, पहिलाको भन्दा धेरै कुरा राम्रो हुन्छ भन्छु।
हजुर त गुरु हुनुहुन्छ, धर्मगुरुहरूलाई पनि अर्थात् मठ मन्दिरमा पनि राजनीतिक हुन्छ। सरकार परिवर्तन भएपछि तपाईँहरूले जुन खालको एउटा इच्छा आकाङ्क्षा राखेर काम गरिराख्नु भएको हुन्छ त्यसमा असर पर्छ भन्छन्। राजनीतिकले तपाईँहरूलाई गुरुहरूलाई असर पर्छ कि पर्दैन?
अब यस्तो छ, राजनीतिमा हामी एक त हामी राजनीतिकमा जाने होइन, एउटा हामी धर्म र एउटा सनातन हिन्दू, एउटा सनातन धर्म बचाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामीले राजनीतिकमा लाग्ने होइन। हामी राजनीतिकमा लाग्यो भने धर्म कर्म सबै मासिन्छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ खासै त्यस्तो असरहरू पर्दैन। मठ मन्दिर र देवी देवता भनेको एउटा हाम्रो एउटा भवन, एउटा बाउआमा सरी हुन्। त्यसले गर्दाखेरि कसैले पनि मठ मन्दिरलाई लात हान्ने काम र मठ मन्दिरलाई तल पार्ने कामहरू चाहिँ हुँदैन। एउटा आफ्नो बाउआमालाई मान्नु र भगवान्लाई मान्नु बराबरी हो। त्यसले गर्दा चाहिँ एउटा भगवान्प्रति चाहिँ एउटा कुनै पनि राजनीतिक नहोस् भन्न चाहन्छु।
अब त्यो सँगै तपाईँले विष्णु भगवानको दोस्रो रूप राजा भनिन्छ, सँगसँगै तपाईँहरूले भन्नुभयो घरको मूल परिवार भनेकै बुबा आमा जस्तै देशको पनि राजा हो भन्नुहुन्छ।
हजुर,
अब राजा आउँछ कि भन्ने व्यापक चर्चा थियो, ठुलो प्रतीक्षा पनि थियो, राजा आउन सकेन। राज संस्था नफर्किनुमा गल्ती कसको हो र नचाहेको हो कि साँच्चीकै नआउने हो?
अब मैले यो पनि अस्ति तपाईँलाई भनेको थिएँ, नेपालमा धेरै धामी झाँक्री, धेरै माताहरूले, धेरै ज्योतिषीहरूले चाहिँ चुनाव हुँदैन भने, कस्ता कस्ता गुरुहरूले चुनाव हुँदैन भने, मैले चुनाव हुन्छ भने, यदि चुनाव भएन भने के हुन्छ भने त्यो पनि भनेको थिएँ। चुनाव भएन भने चाहिँ नेपालमा चाहिँ राजा राजगद्दीमा आएर बस्नुहुन्छ भनेको थिएँ भने अहिले मैले हेर्दाखेरि एउटा हामी हिन्दू सनातन धर्म बचाउनुपर्छ र एउटा देशमा चाहिँ हिन्दू बचाउनुपर्छ भने हामीले राजा चाहिन्छ नि। अब राजा किन चाहिन्छ भने एउटा धर्म र एउटा हाम्रो यो जुन हाम्रो देशमा एउटा धर्म जुन मठ मन्दिरहरू यति धेरै छ नि, एउटा धर्म कर्मले बाँच्ने हो। त्यही भएर एउटा राजालाई चाहिँ आउनुपर्छै भन्छु। राजा अहिले आउनलाई अलिकति गाह्रो देखिन्छ। मैले यो तपाईँको यो 83 84 85सम्म चाहिँ मैले राजाको चाहिँ लगभग राजगद्दीमा बस्ने त्यस्तो कुराहरू योगहरू देखेको छैन।
भनेपछि त्यो ग्रह अनुसार पनि सर्न सक्छ।
यो सर्छ नि तपाईँको 75 सालभन्दा यता त पक्कै पनि राजा आउनुहुन्न, राजा बस्नुहुन्न। यदि बस्नुहुन्छ भने मैले चाहिँ के देखेँ, हजुर 85 सालसम्म चाहिँ तपाईँको राजा आउनुहुन्न, किनभने तपाईँको राजाको चाहिँ अहिले मैले खासै राम्रो कुराहरू देखेको छैन।
85।
किनभने राजा नआउनु भनेकै एउटा राजा आफ्नो गद्दीमा नआउनु भनेको जुन अहिले चुनावहरू भएको राम्रो कुराले उहाँहरूले नि एउटा देशमा जनताहरूलाई चाहिँ राम्रो होस्, जनताहरू चाहिँ सुखी होस्, जनताहरूको चाहिँ रक्तपछि नहोस्, जनताहरूलाई चाहिँ कुनै त्यस्तो कुरा नहोस् भन्ने भएको कारणले गर्दाखेरि राजा बस्नु भएको। लगभग 85 पछि चाहिँ आउने सम्भावना मैले धेरै कुरा देखाएको छु। अहिले चाहिँ खासै कुराहरू मैले राजा आउने सम्भावना चाहिँ देखेको छैन।
अब राजालाई स्वागत गर्नको लागि गेट, एयरपोर्ट गेटदेखि घरको गेटसम्मको भिड उत्तिकै देख्दा पनि आखिर कुन ग्रहले के नपुगेर अर्थात् कुन समय परिस्थिति नमिलेर उहाँको आसन हुन नसकेको?
अब यस्तो छ, ग्रहले पनि छेकेको होइन, उहाँलाई राजगद्दी बस्नु पऱ्यो भने तुरुन्त आजको आजै हुन्छ। उहाँले के भन्नुहुन्छ भने मैले देखेको अनुसार भोलि अहिले यति राम्रो भइरहेको कसैका छोराछोरी नमारौँ, म गएर बस्दा अहिले सबैजना सुखी भएर बस्दा मैले किन देशमा विद्वन्द मचाउने, मेरो कारणले चाहिँ मैले किन जनतालाई दुःख दिने, त्यति बेला जनतालाई दुःख हुन्छ भनेर उहाँ राजगद्दी छोडेर जानुभएको हो नि त।
हो,
त्यसले गर्दाखेरि अझै पनि जनतालाई सुख होस्, जनता चाहिँ भोलि रुन नपरोस्, जनता चाहिँ खुसी हुन् भनेर राजगद्दीमा नआउनु भएको। भोलि चाहियो भने उहाँले, मैले भनिनँ भोलि चाहियो भने उहाँहरू एकै दिनमा चाहिँ नेपाली जनताले चाहियो भने एकै दिन उलटपुलट भएर राजगद्दीमा राजाहरू बस्नुहुन्छ, तर 85 भन्दा यता चाहिँ राजा बस्नुहुन्न।
यो चाहिँ ढुक्क भयो हुन्छ।
यति ढुक्क हुनुहोस्, 85 सालबाट यता अगाडि चाहिँ राजा बस्नु आउनुहुन्न, त्यसपछि भनेको चाहिँ म भन्न सक्दिनँ।
अगाडि नै आउने चेष्टा गर्यो भने के हुन्छ?
छैन, राजा त्योभन्दा अगाडि आउने योगै देखाएको छैन। उहाँको कुण्डलीहरूबाट हेर्दाखेरि उहाँको आउने कुराहरू नै देखेको छैन।
राजा भयो भने को हुने? छोरा, नाति, बाजे?
अब यस्तो हुन्छ, छोरा नाति बाजे भन्दा नि राजा भने ज्ञानेन्द्र सरकार हुने हो होइन, ज्ञानेन्द्र वीर विक्रम हुने हो, अरू त कोही हुनुहुन्न है। त्यसपछि भनेको चाहिँ अब राज सरकारले के गर्ने कुरा हो, त्यहाँदेखि 85 सालपछिको कुरा हो। अहिलेको मैले यो 85 भन्दा अगाडि चाहिँ सम्भावना देखेको छैन।
तपाईँहरू जस्तो गुरुलाई एउटा चासो हुन्छ कि हुँदैन? राजाको नाम बजाएर अहिले राजनीति गर्ने दलहरू पनि धेरै छन्, उहाँहरूको लगभग अहिलेको अवस्था हेर्ने भने अलि शून्यमै देखिएको छ।
हजुर हजुर,
भिड त्यत्तिको छ राजा ल्याउनको लागि, तर भोट हालेनन् ती पार्टीलाई।
मैले त यो पनि भनेकै हो त, राजावादीहरू जति राजावादीहरू भन्छन् नि, राजावादी नै छैनन्। बाहिर देखोटी मात्र भएर हुन्छ त, देखोटीले हुँदैन नि त।
हो।
हो, युवाहरूले चाहेको छ, युवाहरूले खोजेका छन् र नेपाली जनताले खोजेका छन्, तर राजाले हात उठाएको छैन नि त है। मलाई गर भनेपछि त पक्कै राजाले चाहिँ हात उठायो भने जनताले त पक्कै साथ दिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले राजावादीहरूमा नि दुई धारका मान्छेहरू छन्, त्यसले गर्दाखेरि दुई धार भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति मैले देख्दाखेरि आफ्नो एउटा जुन पदको लागि र आफू एउटा केही गर्छु भनेर राजाको लागि चाहिँ गरे होइन, उहाँहरू आफ्नो व्यक्तिगत गरेका हो। जति राजावादी भने उफ्रिनुहुन्छ उहाँहरू चाहिँ पक्कै पनि आफ्नो स्वार्थको लागि गरेको, राजाको लागि पक्कै गरेको भए त तपाईँले देख्नुभयो नि त। यो तपाईँको चुनाव, यो चुनावमा देख्नुभयो राजाको सिट कति आयो र धेरै पार्टीहरूका सिटहरू कति आयो त थाहा भयो होला नि त। त्यही भएर जनताले बुझिसकेको छ, जनताले चाहियो भने एकै दिनमा राजालाई उलटपुलट बनाएर राजगद्दीमा ल्याएर राख्न सक्छन्, होइन भने चाहिँ अब राजाले हात नउठाएसम्म चाहिँ 85 सालभन्दा यता चाहिँ पक्कै पनि राजा आउनुहुन्न, यति चाहिँ म तपाईँलाई ठोक्का दिन्छु।
अब हामी अलिकति तपाईँको आसनपट्टि जाउँ। यो खालको जुन खालको तपाईँलाई विश्वास गरेर तपाईँले गर्नुभएको कामप्रति आस्था राखेर धेरैजनाहरूको यो भिड भइरहेको छ, यसलाई चाहिँ कसरी व्यवस्थित गराइराख्नु भएको छ?
अब यसमा के छ भने हाम्रो चाहिँ बिहान 7:30 बजीदेखि हाम्रो आसन खुल्छ, बेलुका 6 बजीसम्म या कोही नै दिन अब 24 घन्टा पनि खुल्छ, किनभने आसन नखोले भने हामीले रातभरि पनि काम गरेका हुन्छौँ। उहाँहरूको सम्बन्ध एउटा जति बुढाबुढीको सम्बन्धहरू छ नि, त्यो सम्बन्धहरू चाहिँ हामीले जोगाउने र सम्बन्धहरूलाई बिछोड नहोस्, भोलि कसैका पनि छोराछोरीहरू टुक्रा नहुन्, बाउआमाको कारणले छोराछोरी टुक्रा नहुन् भनेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको चाहिँ टुना मोहनी चाहिँ हामीले गर्दै आएका छौँ र उहाँहरूको सम्बन्धहरू चाहिँ मिलाउँदै आएका छौँ र उहाँहरूलाई चाहिँ जति पनि आपद विपद पर्दाखेरि हामीले कामकाज गरिदिएका छौँ।
तपाईँहरू त विशेष गरी यहाँ सेवा पनि दिनुहुन्छ, दुखी असहाय पीडितहरूलाई सहयोग पनि गरिराख्नुहुन्छ, ठाउँ ठाउँमा गएर विभिन्न ठाउँमा तपाईँहरूले आफ्नो व्यक्तिगत रूपमा स्वेच्छा दान पनि गरिराख्नु भएको हुन्छ, तर ती कुराहरू सबै मिडियामा देखिन्न। किन खास तपाईँहरू लुकाएर दान गरिराख्नु भएको छ?
अब यस्तो छ, हामीले धेरै बाल आश्रममा गरेका छौँ, वृद्ध आश्रममा गरेका छौँ, अपाङ्गहरूलाई गरेका छौँ। अपाङ्गहरूलाई अहिले पनि हामीले महिनापछि हामीले यहाँबाट जति पनि जति नै अक्षताहरू ल्याउनुहुन्छ, जति उहाँहरूले ल्याउनुहुन्छ नि त्यो चाहिँ हामीले जम्मा गरेर अपाङ्गहरूलाई महिनाको 10 बोरादेखि 5 बोरा हामीले चामल दिएका छौँ। त्यसै गरी वृद्धहरूलाई वृद्धाश्रममा गएर खाना खुवाउँछौँ, बालबालिकालाई खाना खुवाउँछौँ। बालबालिकालाई खाना खाने थाल भएन भने अस्ति भर्खरै लगभग मैले 40-50 पिस चाहिँ थाल लगिदिएँ। अब उहाँहरूलाई बेन्ची छैन भने खाना खाने त्यो पनि बिस्तारै बिस्तारै एकैचोटि त हुँदैन, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै मैले गर्दै जाने हो। म एकैचोटि बाहिर देखाएर मात्र हुने होइन, मैले सक्ने र तपाईँहरूको दान दक्षिणाबाट बाँकी रहेर मेरो यहाँबाट पूजा खर्चबाट बाँकी रहेका पैसाहरू चाहिँ मैले पक्कै पनि यो दान मैले उहाँहरूलाई चाहिँ अपाङ्ग असहाय र रोडहरूमा त्यतिकै सुतेर खान नपाउनेहरूलाई चाहिँ मैले खानाहरू खान दिने त्यस्तो कुराहरू गरिरहेको छु।
कसरी म्यानेज भइरहेछ तपाईँको आफ्नो यहाँ आएको केही? तपाईँ त तोकेर त लिनुहुन्न होला, जे होस् आएको दक्षिणालाई नै सङ्कलन गरेर यी सबै कुराहरूलाई व्यवस्थित गराउन सक्नु भएको छ त?
अब यस्तो छ, मैले पूजा खर्च जति पूजा खर्च लिन्छु, पूजा खर्चमा चाहिँ लगभग 5% चाहिँ पूजा खर्च चाहिँ कटाएर मैले उहाँहरूलाई चाहिँ 1 महिना, 1.5 महिना, 6 महिना, 5 महिना त्यस्तोमा अब कुन ठाउँमा कपडा दिने, कुन बच्चालाई कपडा दिने, कहाँ पढाइरहने, त्यस्तो कुराहरू छ। मैले अब यो वैशाखपछि फेरि 4-5 जना बच्चाहरू चाहिँ मैले पढाइदिन लागेको छु, 5 जना जति बच्चाहरू पढाइदिन लाग्छु। एउटा स्कुलमा चाहिँ मैले भनेर बच्चाहरूलाई पढाइदिइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ एउटा यहीँ उहाँ मेरो मैले गरेको होइन कि मैले के भन्छु भने मैले एउटा दुःख पाएर यहाँसम्म आएका कुराहरूले गर्दाखेरि चाहिँ मैले गरेको होइन, पक्कै पनि तपाईँहरूले नै गरेको हो। तपाईँहरूको सहयोग नै, तपाईँहरूले जति पनि सहयोगहरू गरेको छ तपाईँहरूले गर्नुभएको हो, मैले गरेको होइन। म एउटा यहाँ बसेर एउटा तपाईँहरूको गरिदिने काम कार्यबाट तपाईँले पठाएका पैसाहरूबाट चाहिँ मैले के पैसाहरू छुट्याएर चाहिँ पक्कै पनि मैले दान दक्षिणाहरू गरिरहेको छु।
यो तपाईँले जुन मन्दिरमा तपाईँको आसनमा दियो बाल्नु भएको छ, यो दियो कति साल भयो बाल्नु भएको, के को लागि बाल्नुभयो? यति धेरै ठाउँ ठाउँमा दियो बाल्दाखेरि तपाईँको खर्च पनि होला, के को लागि बाल्नु भएको छ?
अब यस्तो छ, यो हाम्रो अखण्ड दियो हुन्छ, यो चाहिँ हाम्रो अखण्ड दियो निम्दै निम्दैन यो लगभग हामीले चाहिँ लगभग 14 वर्ष, जब मेरो जिउमा 16 वर्षदेखि आएको थियो, मैले 14 वर्षदेखि चाहिँ यो अखण्ड दियो बालेको छु भने यता शिव पार्वतीको जुन मेन भनेकै भवन भने शिव पार्वती हुन्, गणेश भवन हुन्, त्यहाँ बालेको छु भने त्यसै गरी उता आफ्नो देवीहरूलाई मानेका देवीहरूलाई छ, यता फेरि आफूले चलाएका देवीहरूलाई छन्, त्यसै गरी चाहिँ बालिरहेको छु।
देशमा शान्ति होस् भनेर बालिराख्नु भएको छ अखण्ड दियो चाहिँ।
अब यस्तो छ, अखण्ड दियो भनेको के हो भने अखण्ड दियो त हजुरहरूले बुझ्नु भयो होला, अखण्ड दियो भनेको कहिले पनि ननिम्ने, एउटा देशमा चाहिँ कहिले पनि ननिमोस्, देशमा चाहिँ भोलि केही नहोस्, देशमा शान्ति होस्, देशमा चाहिँ एउटा यहाँ भवनलाई मात्र होइन कि देशमा शान्ति होस्। जसरी मैले अस्ति लाखपति चाहिँ एउटा चुनावमा चाहिँ केही नहोस् भन्ने मैले बालेको थिएँ, त्यसरी अखण्ड देवहरू चाहिँ मैले बाल्ने कारण चाहिँ एउटा देशमा शान्ति होस् र देशको लागि चाहिँ कसैका नि मैले भने नि दाजुभाइ दिदीबहिनीहरूको ज्यान नजाओस्, कसैको रक्तमय नहोस् र भोलि सबैका चाहिँ सुरक्षित होस् र सबैको मैले बालेको होइन तपाईँले बालेको सबैको मन शान्त होस् भनेर बालेको।
यो वर्ष धेरै धर्मगुरुहरूले भन्नुहुन्छ देशमा अलि अनिष्ट छ, अलिकति समय खराब छ भन्नुहुन्छ, तपाईँले चाहिँ के देख्नु भएको छ?
अब यस्तो छ, मैले हेर्दाखेरि चाहिँ अहिले चाहिँ जति पनि धर्मगुरुहरूले हो धेरै गुरुहरूले भनेका थिए, चुनाव पनि भनेका थिए, कहिले भूकम्प आउँछ भनेको थिए, कहिले के आउँछ भनेको थियो भने मैले तपाईँको यो 83 साल त सिद्धिगयो होइन, 82 साल त सिद्धिगयो, 83 लाग्यो, 83 सालमा नि लगभग अलिकति यो अलिकति बर्खामा चाहिँ अरू बेला त के हुँदैन, अलिकति बाढी पहिरो र अलिकति पानीहरूले गर्दाखेरि देशमा अलिकति क्षतिहरू हुने भन्यो, त्यस्तो मानवीय क्षति हुने हो, त्यस देशमा अरू विध्वंस मचिन भन्ने कुराहरू चाहिँ छैन।
अब मोहनीको गुरु भनिसकेपछि मोहनी सम्बन्धी त धेरै कुरा हुन्छ, मोहनीको प्रकार पनि तपाईँले अस्ति हामीलाई भनिसक्नुभयो। त्यो बाहेक तपाईँकोमा उपचार कस्ता कस्ताहरू चाहिँ आउँछ अर्थात् कस्तालाई चाहिँ उपचार गरिराख्नु भएको छ?
हामीले टुना मोहनी बाहेक काम्ने, जसरी कामेर हुन्छ नि देवी देवता अलिकति जिउमा कम्प दिन्छ, उहाँलाई थाहा हुँदैन केले कम्प दियो भनेर, अनि जिउमा कम्प दिने देवी देवताको छाया भएको र त्यसै गरी उहाँहरूको घर अफिसहरू घरहरूमा तर्साउने, अनि घर अफिसहरू बाँड्नु पऱ्यो भने कुनै पसलहरू चलेको छैन भने त्यसको हामीले माटो हेरेर के कारणले नचलेको त्यो पनि हेर्छौँ र उहाँहरूको घर परिवारमा झैझगडा भने ग्रह शान्ति तपाईँको धेरै थरी हामीले कामहरू गर्दै आएका छौँ।
त्यस्ता व्यक्तिहरूले कसरी सम्पर्क गर्ने तपाईँलाई?
अब यस्तो छ, हामीसँग सम्पर्क गर्न सजिलो छ, के भने हाम्रो कलङ्की चोकबाट चाहिँ नजिकै एलआरआई स्कुल जाने बाटो नजिकै मोहनीको महाराजा छ भने मकालु पेट्रोल पम्पबाट आउँदा सिधै आउँदाखेरि यही टर्निङमै मोहनीको महाराजा झाँकी संस्था भन्ने बाहिर ब्यानर छ भने हामीलाई चाहिँ कल गर्नलाई 98 40 27 65 46मा हजुरहरूले कुनै पनि समस्याहरू पऱ्यो भने पक्कै पनि हामीलाई कल गर्न सक्नुहुन्छ।
पछिल्लो समय देशका विभिन्न व्यक्तिको भविष्यवाणी र नेपाली जनतालाई अर्थात् भक्तजनहरूलाई परेको समस्याको समाधान गर्दै आइराख्नु भएको छ।
हजुर, अहिलेसम्म मलाई मेरो गुरुदेवले जति गुरुले दिएका शक्तिहरूबाट, गुरुले दिएका कुराहरूबाट मैले एउटा गर्न सक्ने जुन गर्न सक्ने कुराहरू गर्दै आएको छु मैले।
कुरो घरमा पैसा जम्मा भएन भने, त्यो बचत भएन भने कसो गर्यो भने चाहिँ पैसा बचत हुन्छ?
अब यस्तो छ, घरको सको कुरा भयो, स किन भएन त भन्ने कुरा हुन्छ। हामीले चाहिँ अहिले चाहिँ के छ भने दुनियाँ सामाजिक सञ्जालमा चाहिँ हेर्छ नि त यस्तो गरेछ, त्यो केही पनि होइन। मेन कुरो तपाईँहरू कुलकुलेन चाहिँ राम्रोसँग मान्नुहोस्, आफ्ना घरका इष्टदेवी र देवीलाई राम्रोसँग मान्नुहोस्, कुलदेवीहरूलाई राम्रोसँग मान्नुहोस् र त्यसै गरी आफ्नो घरमा भएका वायुहरूलाई राम्रोसँग मान्नुहोस्। त्यो गरेपछि आफ्नो जुन घरभित्र भएका नाग नागिनीहरूलाई चाहिँ राम्रोसँग मान्नुहोस्। कुनै पनि तपाईँहरूको कहीँ जानै पर्दैन, किनभने कसै कहाँ ए यसो गर्यो उसो गर्यो भन्नै पर्दैन, किनभने तपाईँका एउटा स भने नै कुलदेवता कुलदेवीहरूबाट स हुने हो। भोलि बिग्रियो भने भोलि कुलकुलेनबाट नै स बिगाऱ्यो भने, कुलकुलेनबाट स बिगाऱ्यो भने मान्छे क्षति कहाँसम्म पुग्छ नि। अहिले खरौँपति भएर के हुन्छ, भोलि रोडमा आउँछ। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्छ, सहको लागि चाहिँ आफ्नो कुल देवादेवीहरू माग्नु होला, इष्टदेवी मान्नु होला, वायुहरू मान्नु होला, त्यही नै भन्न चाहन्छु।
कुल किन बिग्रिन्छ घरको? अहिले धेरै समस्या भनेको कुल बिग्रेको।
अब यस्तो छ, कुल किन बिग्रिन्छ भने म एउटा कुलकै धामी हो है, कुलको एउटा म धामी भएको कारणले गर्दाखेरि मैले के भन्छु भने जब जो घरमा कुल मान्दैन, आफ्नो घरमा कुल के हो थाहा छैन है, बाउबाजेले त मानेको यो भनेर मानेको के हो के हो के भनेर माने। अब त्यो भोलि हामीले यहाँ पूजा गर्दाखेरि हामीले अहिले यत्रो अखण्ड त्यो बालेको छौँ, के को लागि अखण्ड त्यो बाल्ने त? एउटा हाम्रो अखण्ड त्यो बाल्ने त हुन्छ नि त, यत्रो बिहान बजे पूजा गर्ने के को लागि त? त्यसले गर्दाखेरि चाहिँ आफ्नो घरमा कुन देव छन्, कुन देवी छन्, कुन इष्टदेवी छन् र घरमा कुन नाग छन्, कुन वीर छन् भन्ने कुरा चाहिँ त्यो पहिला छुट्याउनुहोस्।
त्यो नछुटेको कारणले गर्दाखेरि तपाईँले अब झ्याप झ्याप पूजा गर्नुहुन्छ, बलि दिनुहुन्छ, बिरलाई दिएपछि त्यो कुलले खान पाउँदैन, कुलले खान नपाएपछि चाहिँ भोलि तपाईँलाई पिर्ने कारण त्यही हो। कुललाई चाहिँ पूजाआजा नभएपछि कुलको छेउमा चाहिँ बिर अगाडि आएर बसिदिएको हुन्छ, अनि कुललाई छेकेपछि देवी देवताले खान नपाएपछि पिर्ने कारण त्यही हो। त्यसले गर्दा कुलकुलेन बिग्रिनु कारण के हो भने जति पनि आफ्नो घरमा मान मर्यादा नगरेका, के हो भनेर मान नमानेका त्यस्तो कुराहरूबाट चाहिँ कुलकुलेनहरू बिग्रिन्छ।
कुल बिग्रेको खण्डमा नि तपाईँहरूले त्यसको यहाँ आयो
एकदम हामीले यो कुलको पनि हामीले कुलहरू पनि उतारिदिन्छौँ। जस्तै कुलहरू उतारी कुललाई चाहिँ के गर्छ भने तपाईँहरूको कुनै पनि मानिरहनु भएको, कुनै देव मानिरहनु भएको तपाईँलाई थाहा छैन र तपाईँहरूको जिउमा चाहिँ हामीले के रहेछ भनेर चलाएर खेलाएर हामीले जुन कुलकुलेनहरू उतारिदिने कामहरू पनि गर्दै गर्छौँ।
हस् गुरु, समय समाजको लागि धन्यवाद।
हस्, जय जगन्नाथ।